र हाम्रो तमाम दर्शकहरूलाई हामी देखाइरहेको छौँ। यतिखेर हामी मिरिक बजारमा छौँ। तपाईँलाई अघि मात्र कृष्णनगरबाट लाइभ अपडेट दिएको थियौँ र अहिले मिरिक बजारबाट देखाइरहेको छौँ र हेर्न सक्नुहुन्छ तपाईँहरूले, आज युजली मिरिक बजार बन्द नै रहन्छ र पनि यहाँनिर कतिपय दोकानहरू बुधबारको दिन भए पनि खोल्ने गर्छ। यहाँको अपडेट तपाईँले अहिले हेर्न सक्नुहुन्छ। यहाँनिर आज जुन किसिमले भारतीय जनता पार्टीले स्ट्राइक कल गरेको थियो, त्यो तपाईँको बिहानको 6 बजीदेखिको बेलुकी 6 बजीसम्म र साथै त्यो बन्दलाई पश्चिम बङ्गाल सरकारले एक्सेप्ट गरेको छैन, यहाँको जो गभर्मेन्टले। तथापि हामीले अहिले सबै जग्गा भिजिट गऱ्यौँ, कृष्णनगरतिर गयौँ, हामीले हेऱ्यौँ, यहाँनिर सबै जे जति दोकानहरू अरू बेला खुल्ला हुन्थ्यो त्यो नर्मली नै छ र जुन किसिमले अरू बेला ट्याक्सीहरू चल्ने गर्थ्यो त्यो पनि युजली आज चलि नै रहेको छ। यहाँ तपाईँलाई अहिले हामीले देखाउन गइरहेका छौँ। र जति पनि सरकारी कार्यालयहरू जस्तै मिरिक नगरपालिका, Block Development Office, Mirik Sub Divisional Office अनि जति पनि मिरिकमा ब्याङ्कहरू छ सबै खुल्ला रहेको जानकारी तपाईँलाई दिन चाहन्छौँ। र अहिले मिरिक बजारको एउटा दृश्य देखाइरहेको छौँ। तर मिरिक बजारमा तपाईँहरू कन्फ्युज चाहिँ नहुनुहोस्। यहाँनिर चाहिँ के कस्तो छ भने अरू बेला जुन जुन दोकानहरू खुल्ला हुन्छ त्यो नर्मली त्यो युजली दोकान खुल्ला नै रहेको छ र आज बुधबार त्यसै पनि बन्द हुने गर्छ। त्यो दोकान जति पनि बन्द छ, यो चाहिँ तपाईँको स्ट्राइकको इफेक्ट चाहिँ होइन, तर आज बन्द भएको कारणले गर्दाखेरि चाहिँ बुधबार मिरिक बजार बन्द रहेको कारणले चाहिँ यो सटरहरू डाउन गरेको यो तपाईँलाई हामी देखाइरहेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ गाडीको छलफल कतिको चलिरहेको छ, दोकानपाट के कस्तो चलिरहेको छ र जो जसले पनि यहाँनिर बाटोमा दोकानहरू राख्नुभएको छ, यो दोकानहरू कति मात्रामा खुल्ला रहेको छ त्यो तपाईँलाई हामी पर्ने हुन्छ र लाइभ तपाईँलाई मिरिक बजारबाट तपाईँलाई देखाइरहेको छौँ। र जो जति पनि कुनै पनि कुरामा कन्फ्युजन हुनुहुन्छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ र तपाईँलाई हामीले जस्ट अपडेट दिइरहेको छौँ। र कतिपयले सोध्नु हुँदै थियो आज बुधबारे हाटको क्वेसनहरू पनि गर्नुहुँदै थियो र बुधबारे हाटहरू पनि सबै आज खुल्ला छ जो ड्याममा लाग्ने गर्छ। अनि यहाँनिर जो बुधबारको दिन साधारण तरिकाले जो जुन दोकानहरू खुल्ला हुन्थ्यो त्यो दोकानहरू पनि खुल्ला नै रहेको तपाईँलाई हामी अपडेट देखाइरहेका छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ मिरिक बजारको यो जुन दृश्यहरू छ तपाईँलाई हामीले अप टु डेट देखाइरहेको छौँ। र गाडीहरूको चहलपहल पनि देखिरहेको छ, दार्जिलिङ जाने गाडीहरू पनि चलिरहेको छ, केवल सिलगढी जाने गाडी अहिले चलेको छैन। र जति पनि मेडिकल, फार्मेसी, पेट्रोल पम्पहरू सब खुल्ला छ। अहिले तपाईँहरूले यहाँ आएर हेर्न पनि सक्नुहुन्छ। यदि कसै पनि फार्मेसीहरू जानु चाहनुहुन्छ, कसैले पनि ओइल ट्याङ्क, पेट्रोलहरू तपाईँले लिन चाहनुहुन्छ, पेट्रोल डिजल लिन चाहनुहुन्छ भने तपाईँले पेट्रोल पम्प पनि खुल्ला रहेको छ। अनि ब्याङ्कहरू जति पनि सरकारी कार्यालयहरू खुल्ला छ त्यो पनि सबै खुल्ला छ। अनि जति पनि शैक्षिक संस्थाहरू छ जस्तै स्कुल्सहरू भयो, कलेजेसहरू भयो, सबै स्कुल कलेजेसहरू पनि सबै आज खुल्ला नै रहेको छ। यो यतिखेर तपाईँलाई हामीले देखाइरहेको छौँ मिरिक बजारबाट। र कुन किसिमले आज यहाँनिर देखिरहेको छ, यहाँनिर सायद हुनसक्छ स्ट्राइक भनेर सुनसान छ भन्ने पनि हुनसक्छ, तर यहाँनिर त्यस्तो साइलेन्ट चाहिँ केही पनि छैन। अहिले तपाईँलाई हामी यहाँनिर मिरिक बजारको जुन जुन कुनाहरू देखिन्छ, कुन कुन कुनाहरू भेटिन्छ त्यो देखाइरहेको छौँ। र यहाँनिर जति पनि सटर डाउन भएको छ आज यो वेडनेसडे भएको कारणले गर्दा पनि हो। र अरू बेला जुन दोकानहरू युजली खुल्ला हुन्छ त्यो खुल्लै रहेको छ। तपाईँलाई हामी यहाँनिर देखाइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर मिरिक बजारबाट हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँनिर जति पनि यो सटर्सहरू डाउन भएको छ, यो सटर्सहरू चाहिँ युजली तपाईँको अरू बेला पनि दोकान खुल्ला राख्छ है, मतलब बुधबार खुल्ला हुन्छ होइन। यो कतिपय दोकानहरू अरू बेला पनि बुधबार खुल्लै हुने दोकानहरू हो र अरू चाहिँ बुधबार बन्दै हुन्छ मिरिक बजार। त्यसै पनि र पनि तपाईँलाई हामी देखाएको छौँ यहाँको कतिको आजको यो स्ट्राइकको असर कतिको छ भन्ने कुरा तपाईँलाई हामीले देखाइरहेको छौँ। र स्ट्राइकको असर केवल एक ठाउँमा हामीले पाइरहेका छौँ। जो गाडीहरू विशेष सिलगढी जाने गाडीहरू छ त्यो गाडीहरूलाई चाहिँ अलिकति यहाँनिर चलेको चाहिँ हामीले देखिरहेको छौँ। जो यहाँनिर जस्तै मिरिक टु सिङ्गुली अथवा खुकुरी जाने गाडीहरू पनि हामीले स्ट्यान्डमा अहिले देख्न सक्यौँ।
र यहाँनिर तपाईँले ओकाइटीको गाडीहरू पनि यहाँनिर ओकाइटी स्ट्यान्ड पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि केही गाडीहरू त लागेको छ, तर यो ओकाइटी भनेर लेखेको चाहिँ छैन। यहाँनिर केही गाडीहरू राखिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। आज मिरिक बजारको यो जुन दृश्यहरू, विशेष हामीले ट्याक्सी स्ट्यान्डहरूलाई पोइन्ट गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ गाडीहरू कति चलिरहेको छ भन्ने कुरालाई र ट्याक्सीहरू कति चलिरहेको छ त्यो कुराहरूलाई हामीले देखाउनु पर्ने हुन्छ। तपाईँले पनि अहिले हेरिराख्नुहोस् यस्तो छ आजको स्ट्राइकको असर मिरिकमा। सायद अहिले आजको स्ट्राइकले कुनै किसिमको असरहरू मिरिकमा चाहिँ नगरेको हामीले बुझिरहेको छौँ, किनभने यहाँ तपाईँले अगाडि एटिएम हेर्नुहुन्छ, एटिएमहरू पनि खुल्लै रहेको छ, यहाँ गाडीहरू पनि चलिरहेको छ, यहाँ स्कुल कलेजेसका विद्यार्थीहरू पनि कलेजहरू गइरहेको अवस्था छ। अनि यहाँनिर जति जे जति दोकानहरू छ त्यो दोकानहरू पनि जो बुधबारको दिन खोल्ने गर्छ त्यो दोकानहरू पनि खुला भएको छ। र अर्को कुरा यहाँनिर जुन आज वेडनेसडेको दिन हो, यहाँ दुईवटा गाडी राखिएको रहेछ। यहाँ ओकाइटीको गाडी, खासमा ओकाइटी जाने एउटा स्ट्यान्ड हो, तर यहाँ कुनै ओकाइटीको स्ट्यान्डहरू अथवा गाडीहरू लेखिएको छैन। यो तपाईँलाई हामी देखाउँछौँ। र आज बुधबार विशेष गरेर जो कसै पनि सिलगढीहरू तपाईँहरू जानुहुँदैछ भने चाहिँ हामी तपाईँलाई सिलगढी चाहिँ यो पाहाडबाट सिलगढी जानुहुँदैछ भने चाहिँ आज तपाईँलाई हामीले एडभाइस चाहिँ नजाने एडभाइस नै हामी गर्न चाहन्छौँ। हुन त त्यहाँनिर पनि मान्छेहरू आफै असुरक्षित महसुस गरिरहेका छन्। हामीले जति पनि बुझ्दाखेरि सबै कुरा एज युजल नर्मलै चले पनि कतिजना मानिसहरू सिलगढी जानु असुरक्षित महसुसहरू गरेको कारणले गर्दाखेरि ड्राइभरहरू पनि आज सिलगढी भन्ने गएको छैन। र दार्जिलिङ जाने गाडी चलिरहेको छ, दार्जिलिङ गाडी जाँदैछ। अनि प्राइभेट गाडीहरू जो छ यति वरिपरि कता कता जानेहरू त्यो गाडीहरू चाहिँ चलि नै रहेको छ। दर्शकहरू तपाईँले हेर्नुहोस् आजको जुन यहाँको मिरिक बजारको पनि हामी तपाईँहरूलाई अपडेट दिइसक्यौँ र मिरिक कृष्णनगरको पनि जो मिरिकको एउटा दुईवटा एउटा मेन पोइन्ट हो जहाँ चाहिँ सरकारी कार्यालयहरू भयो, मार्केटहरू भयो, ट्याक्सीहरू एभाइलेबल हुन्छ, त्यो दुईवटा पोइन्ट चाहिँ हामी तपाईँलाई देखाइसकेका छौँ। र आजको यस्तो छ एज युजलै अरू बेला जस्तो छ, अरू बेला जस्तो किसिमले युजली नर्मल डेजमा चलिरहेको छ त्यही आज पनि त्यही हामीले सेम देख्यौँ। र जो जो सिलगढी जानेहरू हामीले भेटेको थियौँ यहाँनिर गाडी पर्खिरहेको, ट्याक्सी पर्खिरहेको थियो, तर उहाँहरूले पनि सिलगढी जानु अहिले सेफ छैनौँ हामी भनेर उहाँहरूले पनि त्यो क्यान्सल गर्नुभयो र उहाँहरू पनि सिलगढी नगएर घर फर्किरहेको हामीले अहिले यहाँनिर देख्न पायौँ। र राकेश गुरुङले रिजन अफ स्ट्राइक भन्दैछ। अब रिजन अफ स्ट्राइक तपाईँले बुझिरहनु भयो, यो बीजेपीले, भारतीय जनता पार्टीले आज 6 बजीदेखिको 7 बजीसम्म जुन किसिमले अहिले विरोध चलिरहेको छ, कलकत्ताको एउटा डक्टरमाथि जुन किसिमले रेप एन्ड मर्डर भयो त्यो विषयलाई लिएर हिजो प्रोटेस्ट गरिरहेको समयमा स्टुडेन्ट अनि पुलिस बिचमा जुन किसिमले झडप भएको थियो त्यो विषय लिएर आज बन्द भारतीय जनता पार्टीले डाकेको हो। र यो बन्दलाई पश्चिम बङ्गालले एक्सेप्ट गरिरहेको छैन र आज उहाँहरूको निर्देशअनुसार, सरकारको निर्देशअनुसार आज सबै कार्यालयहरू खुल्ला राख्नुपर्छ भन्ने उहाँले गरेपछि यहाँनिर अहिले खुल्ला नै भइरहेको अवस्था छ। र तपाईँलाई यति अहिलेसम्मको निम्ति मिरिक बजारबाट यो अपडेट दिइरहेका छौँ। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक।